हरि ओम गजाननं भूतगणादिसेवितं कपित्थजम्बोफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। युट्युब च्यानललाई अवलोकन गरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा हार्दिक नमन। भक्तवृन्द, सधैँ जस्तै आज पनि हजुरहरूका समक्षमा श्री गणेश पुराणको दिव्य कथालाई लिएर हामीहरू उपस्थित भइसकेका छौँ। हिजोको दिनमा हजुरहरूले श्री गणेश पुराण उपासना खण्ड 29 र 30 अध्यायलाई हजुरहरूले श्रवण गरिसक्नु भएको छ भने आजको दिनमा 31औं र 32औं अध्यायलाई हजुरहरूका समक्षमा हामी प्रस्तुत गर्नेछौँ। कार्यक्रम कस्तो लाग्दैछ, सल्लाह सुझाव र जिज्ञासा प्रतिक्रियाहरू पनि राख्न सक्नुहुनेछ। र त्यस्तै गरी नियमित रूपले जहाँबाट श्रवण गर्दै हुनुहुन्छ यो ठाउँबाट श्रवण गर्दैछु भनेर पनि यहाँहरूले लेख्न सक्नुहुनेछ। आउनुहोस्, आजको कथालाई प्रारम्भ गर्नुभन्दा पूर्व पुष्पाञ्जली गरौँ, तत्पश्चात हामी कथाका प्रसङ्गहरूलाई अगाडि बढाउनेछौँ। हरि ओम गणेशो वः पायात् प्रणमत गणेशं जगदिदं गणेशेन त्रातं नम इह गणेशाय महते। गणेशान्नास्त्यन्यत् त्रिजगति गणेशस्य महिमा गणेशे मच्चित्तं निवसतु गणेश त्वमव मां गणेशे मच्चित्तं निवसतु गणेश त्वमव मां। ॐ श्रीमन्महागणाधिपतये नमो नमः। अथ एकत्रिंशोऽध्यायः। तब रुक्माङ्गदले भन्दछन्, रुक्माङ्गद उवाच आगते गौतमे को वा वृत्तान्तो भुन्महामुने वद मे सकलं तन्तो जिज्ञासा महती मम। तब रुक्माङ्गदले भन्दछन्, गौतम ऋषि स्नान गरेर फर्किनु भएपछि त्यहाँ के के भयो मलाई राम्रोसँग जानकारी गराउनुहोस्, त्यो सुन्न मलाई ठुलो कौतूहलता लागेको छ। तब नारदजीले भन्नुहुन्छ, नित्यकर्मलाई समाप्त गरिसकेपछि महर्षि गौतम आफ्नो आश्रममा आउनुभयो। आफ्नी पत्नीलाई सम्बोधन गरेर मलाई पाउ पखाल्न जल देऊ भन्नुभयो। उनी तत्काल भित्रबाट बाहिर नआएपछि उहाँले फेरि भन्नुभयो, आज तिमी पहिले झैँ मेरा सामु किन आउँदिनौ, किन आसन ल्याउँदिनौ र किन नजिकै आएर मिठा कुरा गर्दिनौ? गौतमका यी कुरालाई लता झैँ काँप्दै सुनेर लता झैँ काँप्दै लाजले भुइँमा हेरिरहेकी ती अहल्या एक मुहूर्तपछि मात्र पतिका सामु आइन्। भुइँमा श्रद्धापूर्वक साष्टाङ्ग प्रणाम गरेर मुनिको पाउमा शिर राखेर अत्यन्त निहुरिएकी व्याकुल र शराबबाट भयभीत अहल्याले सुस्तरी भनिन्, हे प्राणनाथ, बिहान हजुर नुहाउन र सन्ध्याविधि सम्पन्न गर्न आश्रमबाट बाहिर जानुभएपछि हजुरकै स्वरूपलाई धारण गरेर मेरा सामु दुष्ट इन्द्र आएर मलाई भन्यो, अप्सराहरूमध्ये अत्यन्त राम्री अप्सरा मैले देखेँ, यस्ता प्रकारका विविध नकारात्मक प्रकारका कुरा गर्यो। यसरी हजुर नै हुनुहुन्छ भन्ने विश्वास मलाई भयो। उसले मलाई त छल्न आएको रहेछ र मैले अन्तिममा, हे दुरात्मा, तिमी को हौ भन, अन्यथा म भर्खरै तिमीलाई खरानी बनाइदिनेछु। मैले यसरी भनिसकेपछि शराबको डरले गर्दा त्यो पुरुष इन्द्रका रूपमा प्रकट भयो। त्यसै घटना लगत्तैपछि मैले हजुरको वाक्य सुने। लाजले गर्दा म तत्काल हजुरका सामु आउन सकिनँ। हे प्राणेश्वर, मेरो अपराध भयो, त्यसलाई हजुरले क्षमा गर्नुहोस्। आफ्नो अपराध आफै बताउँदा दोष लाग्दैन, तर अरूले बताउँदा भने दोष लाग्छ। मन्त्र, आयु, घरको झगडा, सम्पत्ति, रतिक्रीडा, औषधि, मान अपमान र दानमा आधारित रहस्य आफैले प्रकट गर्न हुँदैन भनिएको छ। यसरी अहल्याको कुरालाई सुनिसकेपछि गौतम ऋषि अत्यन्त रिसाउनुभयो। त्यसपछि उहाँले आफ्नी पत्नी अहल्यालाई श्राप दिँदै भन्नुभयो, तिमी शिला बन, तिमीले अत्यन्त प्रकारको खराब कर्म गर्यौ। जब दशरथका छोरा श्रीराम वनमा घुम्दै घुम्दै यहाँ आउनुहुनेछ तब उहाँको पाउ स्पर्श पाएर तिमीले आफ्नो स्वरूप प्राप्त गर्नेछौ। तब नारदजीले भन्नुहुन्छ, तदैव सा शिला जाता तपोनिधिपचो बलात्। त्यसपछि ती अहल्या तपोनिधि गौतमको श्रापबाट शिलाको रूपमा परिणत भइन्।
अहल्यामाथि श्राप परेको थाहा पाइसकेपछि इन्द्र पनि आँधी आउँदा हिमालय पर्वत काँपे जस्तै थरथर काँप्न थाले। इन्द्रले मनमा नै विचार गर्न थाल्यो, लौ अब मैले कसो गरौँ? समुद्रको बीचमा कुवामा, तलाउमा अथवा कमलमा लुकेर रहौँ भने ती मुनिले तपोबलबाट चाल पाउँछन्। यसरी तर्क गरिसकेपछि ती इन्द्र बिरालाको रूपलाई धारण गरेर विचरण गर्न थाले। गौतम ऋषिले घरद्वार, आश्रम र अन्त कतै पनि इन्द्रलाई नदेखिसकेपछि पत्नीको धर्म नष्ट गर्ने दानव रिपु इन्द्र कहाँ गयो भन्दै चारैतिर हेर्नुभयो। उहाँले तुरुन्तै ध्यान दृष्टिबाट इन्द्रलाई बिरालाको रूपमा डुलेको थाहा पाउनुभयो। त्यसबेला उहाँले भन्नुभयो, हे सचीपति, म तिमीलाई भस्म त गर्दिन, किनकि तिमी देवताका राजा हौ, परन्तु तिमीले नीच र दुष्कर्मी पनि छौ। त्यसै कारण तिम्रो शरीरमा 1000 योनि चिन्ह पैदा हुन्। यसरी 1000 योनिहरू पैदा हुनेछन्। यो मेरो श्राप भयो। जब इन्द्रले मुनिद्वारा दिएको श्राप वचन सुने त्यसबेला तुरन्त आफ्नो शरीरलाई 1000 योनिको चिन्हबाट चिन्हित भएको पाए। त्यसपछि दुःखको सागरमा डुबेका इन्द्र शोक गर्न लागे। इन्द्रले भन्दछन्, वृद्ध पुरुषहरूले मलाई अनेक थरी धर्मको उपदेश दिनुभएको छ। मैले आज वृद्ध वचनको अनादर गरेँ। आफ्नो कुबुद्धिले कामले गर्दा जहिले पनि आफ्नो बुद्धिको काम जहिले गरे पनि कल्याण हुन्छ, तर कुबुद्धिमा लागेर काम गरियो भने त्यसले मानिसलाई विनाशको गोरेटोमा पुर्याउँछ। गुरुजनको बुद्धि गम्भीर र महान हुन्छ। कामिनीमा लाग्ने बुद्धिले जहिले पनि आत्मनाश गराउँछ। किन म नारदजीका कुरा सुनेर आनन्दनीय चरित्र भएकी अहल्याको छेउमा गएँ, अथवा अनिन्दनीय चरित्र भएकी अहल्याको छेउमा म किन जानु पर्थ्यो? आज आफूलाई देवराज हुँ भन्दै संसारका सामु शरीर र मुख मैले कसरी देखाउँ? मेरो त्यस्तो दिव्य शरीर आज कहाँ गयो? मेरी पत्नी इन्द्राणीलाई मैले के भनेर चित्त बुझाउँ? मलाई धिक्कार छ र त्यो कामदेवलाई पनि धिक्कार छ जसले मलाई आज यो घृणित अवस्थामा पुर्याएको छ। प्राणीहरूले आफूले गरेको शुभ तथा अशुभ कर्महरूको फल आफैले भोग्नुपर्छ। अब मैले तिर्यक योनि लिएर आफ्नो पाप कटाउनेछु। मैले इन्द्रगोप, वीर बहुटी अथवा ओरिगाँठे किराको रूपलाई धारण गरेर कमल लताको कोपिलालाई आफ्नो आश्रय बनाउनेछु। जय जय श्री गणेश पुराणे उपासना खण्डे शक्रशाप वर्णनम नामैक एकत्रिंशो विश्राम। श्री गणेशाय नमः। अथ द्वात्रिंशोऽध्यायः। नारदजीले भन्नुहुन्छ, शक्रे तु नलिनीं याते तत्पुरं त्वहमागता बृहस्पतिपुरो गास्तास तत्रापश्यं स्थितान् सुरान्। तब नारदजीले भन्नुहुन्छ, देवराज इन्द्र, इन्द्रगोप अर्थात् वीर बहुटी किराको रूपलाई धारण गरेर कमलमा बस्न गइसकेपछि म अमरावती पुगेँ। मैले त्यहाँ बृहस्पति आदि देवताहरूलाई देखेँ। मैले ती सबै देवतासँग इन्द्र र अहल्यालाई गौतम ऋषिबाट परेको श्रापको घटना सुनाएँ। अहल्या इन्द्रको त्यो प्रकारको श्राप मैले सुनाइसकेपछि राम्रोसँग वर्णन गरेँ। त्यसबेला मैले भने, हे देवताका गण, गौतमका श्रापबाट अहल्या शिलाको रूपमा परिणत भइन् र इन्द्रको शरीरमा सहस्र योनि चिन्ह उत्पन्न भएका छन्। तब ब्रह्माजीले भन्नुहुन्छ, नारदजीबाट यो खबर पाएर सबै देवताहरू शोक सन्तप्त भए। अत्यन्त दुःखका कारण तीव्र श्वास प्रश्वासका साथमा आतुरता प्रकट गर्दै रुन र विलाप गर्न लागे। देवताहरूले भन्दछन्, देवा उचुहो एनाकारी शतम यज्ञ दानवा एन निर्जिताः त्रैलोक्यं पालितम एन भुक्तमैन्द्रपदं शुभम। जुन इन्द्रले सयौं यज्ञ सम्पन्न गरे, दानवलाई परास्त गरे, त्रिलोकीको पालन गरे, मंगलमय इन्द्रको पदको ऐश्वर्य भोग गरे, अनेक देवता ब्रह्मज्ञानी र ब्राह्मणको पूजा गरे र अरूका लागि दुर्लभ मानिएका अनेक भोगहरूको उपभोग गरे। आज उनी कहाँ रहेका छन्, कस्तो प्रकारको खानपान गर्नुहुनेछ, कहाँ शयन गर्नुहुनेछ, यी प्रश्नले साह्रै चिन्ता बढाएको छ। आज हामी आफ्नो र इन्द्रको उद्धारका लागि कसका शरणमा जाने? अब इन्द्राणी र इन्द्र समेत हाम्रो समेत कसले रक्षा गर्ला? आफ्नै पत्नीबाट वियुक्त हुनुभएका इन्द्रले गरेका अपराध सम्झनु हुने उत्तम ऋषि गौतमलाई प्रसन्न तुल्याउनु बाहेक अर्को कुनै उपाय छैन। उहाँलाई प्रसन्न तुल्याउनु नै इन्द्रको उद्धारका लागि एकमात्र उपाय हो, एकमात्र उपाय पनि हुन सक्छ। त्यसै कारण हे नारद ऋषि, अब हामी गौतम ऋषिलाई सान्त्वना प्रदान गर्न र प्रार्थनाद्वारा प्रसन्न तुल्याउन उहाँको आश्रममा जानेछौँ। यी कुरा बताएर ती देवताहरू नारदजीका साथमा गौतम ऋषिको आश्रमतर्फ लागे। गौतम ऋषिका सामु पुगेर हात जोडिरहेका ती देवताहरू अनेक स्तुतिवाक्यद्वारा गौतम ऋषिको प्रार्थना गरी उहाँको शरणमा पर्दछन्। देवताहरूले भन्दछन्, तव प्रभावं वक्तुं नो मुने शक्तिर्न विद्यते गरिमाणं वदेत् को नु मेरो हिमवतो पिता, मेरो हिमवतो पिता। देवताहरूले भन्दछन्, हे महर्षि, हजुरको प्रभाव र प्रतापको वर्णन गर्न हाम्रो सामर्थ्य छैन। मेरु पर्वतको गम्भीरताको बयान कसले गर्न सक्छ र हिमालयबाट अजस्र रूपमा बगिरहने जलधाराको गणना कसले गर्न सक्छ र पृथ्वीको धुलाको गणना कसले गर्न सक्छ? त्यस्तै गङ्गाका बालुवाको पनि बयान गर्नका निम्ति कसैले सक्दैन। त्यसैगरी महासागरमा कति जल छ भनेर कसले बताउन सक्छ र कुन मूर्ख मानिसले भगवान नारायणका गुणको महिमा भन्न सक्छ? बिहानीमा छरेका बिउ बिजनलाई मध्याह्न समयमा शस्य सम्पत्तिका रूपमा परिणत गराउने हजुरको हामी महिमा बताउन सक्दैनौँ। त्यसैगरी हजुरले आफ्नो तपस्याबाट ठुला ठुला ऋषिहरूमा परेको सङ्कट टार्नु भएको छ। यस्तै गरी ऋषिहरूका विलक्षण सामर्थ्यका द्योतक अनेक दृष्टान्त छन्। एक पटकको कुरा हो, हे बालखिल्यहरूले यज्ञ गरिरहेको कारणवश दोस्रो इन्द्र तयार गरेका थिए। एउटा इन्द्र छँदाछँदै दोस्रा इन्द्र तयार भएपछि आपत्तिमा परेका ब्रह्मा आदि देवताहरूले बालखिल्यहरूको प्रार्थना गरे। त्यसपछि तिनले दोस्रा इन्द्रलाई पंक्षीहरूका इन्द्र बनाइदिए। अर्को उदाहरणको चर्चा गरौँ। अगस्त्य ऋषिले समुद्रलाई एकै अञ्जुलीमा पान गर्नुभयो। गाधीपुत्र विश्वामित्रले नौरो सृष्टिको थालनी गरे। यसैगरी च्यवन ऋषिले इन्द्रको बाहुस्तम्भन गरे। त्यसकारण ऋषिहरूको महिमा बताएर सकिँदैन। मानिसहरूले सर्वात्मन सेवा, प्रणाम, दर्शन, सम्भाषण, पूजा र स्पर्शनद्वारा परोपकार र दिनदुखीहरूमाथि अनुग्रह गर्ने ऋषिहरूलाई प्रसन्न तुल्याउनु नै पापनाशको सर्वोत्तम उपाय हो। तसर्थ हामी देवताहरू इन्द्रको उद्धारका निम्ति हजुरको शरणमा आएका छौँ। हजुरले हामीमाथि प्रभु कृपा गर्नुहोस्। यस्तो प्रकारको देवताहरूको वचनलाई सुनेर गौतम ऋषिले भन्नुहुन्छ, भवतां दर्शनं चर्म चक्षुषां नैव जायते मम पुण्येन जातं तद काम सम्पादनं नृणाम। गौतम ऋषिले भन्नुहुन्छ, हे देवता हो, चर्मचक्षु भएका मानिसहरूले तपाईहरूको दर्शन गर्न पाउँदैनन्। मेरा पुण्यले मैले आज मानिसहरूको कल्याणकारी र सबै प्रकारका कामनाहरू पूरा गर्ने हजुरहरूको दर्शन पाएको छु। हजुरहरूको दर्शन पाएर मेरो जन्म, आश्रम, तपस्या, दान, देह, आत्मा र व्रतहरू सार्थक भएका छन्। यति बेला हजुरहरूलाई के चाहिएको छ र म के दिन सक्छु, यसबारेमा यहाँहरूले खुलस्त रूपमा बताउनुहोस्। यदि मेरो सामर्थ्य रहेछ भने म ती कुराहरू पूरा गर्नेछु। हजुरहरूले सम्झनुभयो, यसकारण मैले उपकार गर्नुपर्छ। गौतम ऋषिका यस्ता कुराहरू सुनिसकेपछि चन्द्रमाको उदय हुँदा महासागर तरङ्गित भएझैँ सम्पूर्ण देवताहरू खुसीले रमाए। जसरी बालकका मिठा कुरा गरेर आमा बाबुहरू प्रसन्न हुन्छन्, त्यसैगरी देवता पनि प्रसन्न भए र तिनले गौतम महामुनिको प्रार्थना गरे। देवताहरूले गौतम मुनिको प्रार्थना गर्दछन्। देवाउचुहो ईश्वरस्यापराधेन कामो भस्मत्वमागतः आगस्कारी त्वया शक्रो न च प्राणैर्वियोजितः। देवताहरूले भन्दछन्, भगवान शङ्करका प्रति अपराध गर्दा कामदेव भस्म भएका हुन्। हजुरले भने डरलाग्दो अपराध गर्दा पनि देवराज इन्द्रको प्राणहरण गर्नु भएन, अपितु दया गर्नुभयो। यो हजुरको विशेषता हो प्रभु। अहिले हजुरसँग डराएर देवराज इन्द्रले पलायन गर्नुभएको छ। हजुर ती इन्द्रमाथि कृपालु हुनुहोस्। अब इन्द्रलाई इन्द्र पदमा आसीन गराउन पाऊँ। उहाँले गरेका सम्पूर्ण अपराधलाई क्षमा गरिदिनुहोस्। यसका लागि हामी सबै देवता हजुरको प्रार्थना गर्दछौँ। हजुरले इन्द्रमाथि कृपा गर्नुभयो भने हामी सबै देवताहरूको कल्याण हुनेछ। तब नारदजीले भन्नुभयो, देवताहरूको प्रार्थना वचन सुनेर गौतम ऋषिले हाँस्दै देवताहरूप्रति भन्नुभयो। गौतमले भन्नुहुन्छ, प्रभु, अपराधी, पतित, कपटी, धूर्त, दुष्ट र अविवेकी इन्द्रको नाम मेरा सामु नलिनुहोस्। अपराध गरेर पनि अपराधको बोध नगर्ने त्यस्ता दुष्टको प्रायश्चित्तका लागि कुनै उपाय छैन। यसो हो तापनि तपाईहरूको प्रार्थनालाई ध्यानमा राखेर म हजुरहरूको प्रिय र रुचिकर कार्य गर्नेछु। तपाईहरू पनि रिसाउनुभयो भने म माथि सराप पर्न सक्छ। धेरै मानिसहरूले जसको उद्धार गर्न खोज्छन् त्यो अपराधी भए पनि पवित्र हुन्छ। यसै बेलामा म एउटै मन्त्रमय उपाय बताउँछु। त्यो उपाय हजुरहरूले इन्द्रलाई बताउनुहोस्। के हो त त्यो भने भगवान श्री गणेश सर्वकर्ता, सर्वहर्ता, सर्वरक्षक, दयासागर, ब्रह्मा, विष्णु र शिवजीका स्वरूप देवताका पनि देवता हुनुहुन्छ। उहाँको 6 अक्षर भएको मन्त्रले ठूलो सिद्धि प्रदान गर्न सक्दछ। यदि कसैले इन्द्रका कानमा त्यो मन्त्रको उपदेश गर्यो भने इन्द्रको शरीर दिव्य हुनेछ। तिनका शरीरमा जति योनि चिन्ह छन् ती सबै आँखाका रूपमा परिणत हुनेछन् र इन्द्रले आफ्नो राज्यको प्राप्त गर्नेछन्।
म त्यो सत्य तथ्य बताइरहेको छु। यसरी देवताहरूलाई उपाय बताएर गौतम ऋषि मौन हुनुभयो। देवताहरूले गौतम ऋषिको पूजा र नमस्कार गरेर प्रसन्नतापूर्वक उनको प्रदक्षिणा गरेर आज्ञा लिएर जहाँ इन्द्र लुकेर बसेका थिए त्यस ठाउँमा गए। घोर अपराधीमाथि पनि दया गर्ने गौतम ऋषिको तुलना कसैसँग हुन सक्दैन। हुन पनि संसारमा गौतम ऋषि समान सात्विक महापुरुष अरू कुनै पनि छैनन्। जय जय श्री गणेश पुराणे उपासना खण्डे मन्त्र कथनं नाम द्वात्रिंशो विश्राम। श्री गणेशाय नमो नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ओम श्री गणेशार्पणमस्तु।